ल हेरौँ है साथीहरू, गुलरिया पार्कमा चाहिँ यस्तो भइरहेछ। ल हेर्नुहोस् त होइन, यताबाट चाहिँ यो घरमा चाहिँ पानी पसेर चाहिँ यताबाट चाहिँ पानी आइरहेछ है। पुरै यार यो पिच रोड त होइन, यो पुरा हाइवे त बाटो त हेर्नु न, पुरा खोला बगिरहेको छ क्या यो बाटोमा। यता पनि पुरा ल यस्तो छ यार। हो बर्खा सुरु भयो बर्खा। ल हेर्नुहोस् त यहाँनिर यो चाहिँ तपाईँको ट्याक्कै तपाईँको यो गुलरिया पार्क हो होइन, पार्क भयो। अनि यहाँ चाहिँ के समितिको जुन चाहिँ भवन जुन छ नि, ल हेर्नुहोस्, यो चाहिँ एनपिएसको, यो चाहिँ एनपिएसको त्यो ठाउँ हो। ल त्यहाँनिर हेर्नुहोस् गाइस, यस्तो भइरहेको छ ठाउँ। ल ए पुरै बाटैभरि सन्ना राम होइन। नाला चाहिँ बनाउनु पर्ने हो कि, नाला बनाएको भए राम्रो हुन्थ्यो नि त। यो यस्तो छ हेर्नुहोस्। Hello guys, welcome back to new vlog. I hope सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति रुघा लागिरहेको छ होइन, खासै सन्चो छैन मलाई। त्यही त म चाहिँ आज झरना जान लागिरहेको छु गाइस होइन। म चाहिँ झरना निस्किन आएको गाइस आज चाहिँ, अब शनिबारको दिन होइन, पुरा पानी जलाउनु भएको छ होइन भनेर भर्खर बसेको तपाईँहरू देखाउने भन्नु नि कि झरना गएर त्यो गर्छु मैले, किनकि रोपाइ छ आज चाहिँ हाम्रो होइन। अब त्यही नै हो, म चाहिँ यहाँ निस्किरहेको हो, भर्खर मोबाइल सामान लिएर सक्थेँ, अनि त्यसपछि म चाहिँ होइन झरना निस्किरहेको छु है त गाइस। यत्रो बेला भेट्छु अहिले। ए ल त गाइस, यहाँनिर चाहिँ तपाईँको यो डिस्प्ले छ मेरो। ल अड्डिनु अड्डिनु दाइ, यहाँबाट नजानुहोस् दाइ, त्यो हाम्रोबाट निस्किन जानुहोस्। खै दाइ ल्याउनुहोस् त। यति यति पानी रहेछ यहाँ त, यो बाटो पनि त यार।
झन् पाइन्छ त।
हो र, कता दाइ? कतिको छ पानी? अन्त म त गाउँतिर छु दाइ एकछिन। हजुर हेर्नु न पुरा होइन न, हाम्रोबाट निस्किनु गयो भने त हुन्छ कि, त्यहाँनिर निस्किनु गयो भने त हुन्छ कि हिँडेबाट दाइ? अँ जान त मिल्छ दाइ। ल हुन्छ दाइ है। ल हेर्नुहोस् गाइस, पानी यस्तो के पुरा अप्ठ्यारो पुरा। ल हेर्नुहोस् न यहाँ झन् यस्तो छ यार। My God, पुरै अप्ठ्यारो नि गाइस यार। हुन्छ है त गाइस, म चाहिँ हजुरलाई कहाँ कहाँ बाटोमा के के भएको छ सब देखाउँछु है। यस्तो छ आज। ल हेर्नुहोस् यहाँ, किन भेट्छु गाइस। ल हेर्नुहोस् है गाइस, यस्तो रहेछ क्या यहाँनिर चाहिँ होइन। यो चाहिँ राजपुर निस्किने बाटो हो, अनि यसलाई चाहिँ बिलाउने बजार भन्छ। हेर्नुहोस् त यहाँनिर पुरा जेसिबी त्यहाँनिर अड्डाएको छ, त्यो घर सर पुरा जाला जस्तो भइसकेको रहेछ क्या। ल हुन्छ गाइस, एकछिनमा भेट्छौँ तपाईँहरूलाई है त। यहाँनिर बल चाहिँ यस्तो रहेछ फेरि पुरा है, पुरा खतरा रहेछ बल चाहिँ। हेलो गाइस, म चाहिँ तपाईँको मेरो ठाउँमा पुगिसकेँ गाइस है। म चाहिँ तपाईँको झरना रामघाट, यो चाहिँ तपाईँको झुलुङ्गे पुल हो। यो चाहिँ तपाईँको उहाँ जोडेको छ यो झुलुङ्गे पुल चाहिँ होइन। तपाईँको कहाँ जोडेको छ भन्नुहुन्छ भने चाहिँ उता राजपुरदेखि गुरुङटोलालाई जोडेको छ गाइस यो झुलुङ्गे पुल चाहिँ। ल हेर्नुहोस् है त, यहाँनिर यस्तो भल आएको छ नि गाइस, यस्तो भल कि बाफरे। ल पुरै छोडिदिनु न भल त है, लास्ट ठुलो भल आयो गाइस होइन। अब म चाहिँ सायद अब फर्किँदा चाहिँ यो बाटो फर्किँदिनँ होला गाइस होइन, किनकि लास्टै जस्तो अब हुन्छ नि डर लाग्यो जस्तो भयो यार होइन र, त्यस्तो भयो गाइस। अब त्यही नै हो, स्कुटी चाहिँ त्यहाँनिर छोडेर। ल हेर्नुहोस् भल चाहिँ यस्तो छ गाइस। ओ हो हो, ल हेर्नुहोस् त पुरा गाइस यार, बाफरे भल। हेर्नु त यहाँनिर यो बोटहरू चाहिँ केही देखिरहेको छैन क्या होइन, यो केही देखिरहेको छैन गाइस। यो चाहिँ राजपुर पर्छ गाइस, अनि यो चाहिँ गुरुङटोला पर्छ होइन, यो चाहिँ गुरुङटोला हो। ल हेर्नुहोस् त तलतिर पनि बाफरे गाइस, यस्तो बर्खामा चाहिँ होइन एकदम सेफ भएर है त, किनभने चाहिँ अलिकति सेफ भएर बस्नु होला। जस्तो त्यहाँनिर चाहिँ झुलुङ्गे पुल चाहिँ त्यहाँनिर छ, तर त्यहाँनिर पनि तपाईँको चाहिँ यो जाला जस्तो भएर रहेछ क्या, किन भन्छ भने अलिकति ठुलो भल आयो भने चाहिँ होइन त्यहाँनिर भित्र खोलिदियो भने चाहिँ त्यहाँनिर गाह्रो हुन्छ नि त। ल यस्तो छ गाइस, हेर्नुहोस् है। ओ गाइस एकदम ठुलो गाइस होइन, म चाहिँ पुगिसकेँ, म चाहिँ सेफ, म चाहिँ राम्रैसँग पुगेँ घर होइन। त्यही नै हो गाइस, अब यति भन्दै अब आजको भ्लग चाहिँ स्पेसलै होला जस्तो छ होइन। यस्तो पानी परिरहेको छ नि, मेरो मोबाइलले चाहिँ काम गरिरहेको छ कि होइन, पानी परिरहेको छ कि, त्यही मैले भिडियो गरिरहेको छु है। हो त्यही नै हो गाइस है त। ल हुन्छ गाइस, म चाहिँ अब हजुरहरूलाई चाहिँ अब घर गएरै भेट्छु होइन, म चाहिँ हजुरहरूलाई अब घर गएरै भेट्छु अब एकैचोटि अब होइन। यहाँनिरबाट मेरो घर चाहिँ 2 मिनट हो। एकछिन गइहाल्छु। म त स्कुटी लिएर आएको थिएँ कि होइन, जस्तो किनकि म चाहिँ साँझ उता फर्किनु पर्छ नि त, साँझ फर्किनु परेछ होइन घर। त्यस्तो अङ्कलहरू आन्टी, दाइ, अङ्कल अनि दिदी चाहिँ उता लखनऊ जानुभएको छ। अङ्कलको स्वास्थ्य ठिक थिएन र होइन, र त्यही नै हो, अङ्कललाई छिटो नै सन्चो होस् भन्न चाहन्छु मैले। अङ्कललाई छिटो नै सन्चो भएर छिटै नै आउनु होला अङ्कल भनेर भन्न चाहेँ। त्यही नै हो गाइस, म चाहिँ निस्केँ है त यहाँदेखि, एकछिनमा भेट्छु गाइस है त। ठिकै छ, एकछिन भेटौँ।
ल है त गाइस, म चाहिँ पुगिसकेँ मेरो घरमा होइन। म चाहिँ मेरो घरमा पुगिसकेँ। स्कुटर चाहिँ मैले यहाँनिर अलि यहाँनिर राखिदिन्छु होइन, लक लगाएर राखिदिन्छु। अब हुनु त यहाँ केही पनि हुन्न गाइस, यहाँ कोही पनि छैन, केही पनि हुन्न, त्यही पनि होइन। अनि यो चाहिँ दाइको घर भयो। ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ भल चाहिँ यस्तो छ क्या, भल त पुरा नि यार, ओहो त्यहाँ फेरि भल त हेर्नुहोस् त होइन। तर यत्रो भल आयो पनि गाइस हाम्रो यहाँ चाहिँ पस्दैन। फेरि हाम्रो यहाँ पस्नको लागि चाहिँ पुरा धारपानी नै पुरा डुब्यो भने अनि बल्ल यहाँनिर चाहिँ पस्ने हो होइन। ल हेर्नुहोस् न, ओ यहाँनिर चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो बोरिङ भन्छ कि त्यो पुल बनाउन बेलाको जुन त्यहाँ घर थियो त्यो घर पनि पुरा डुबिरहेको रहेछ होइन। डब्बाहरू चाहिँ बगाइदिएर आएको रहेछ कि। हो त्यो हाम्रो हेरेको चाहिँ यो चाहिँ ठुलो ठुलो रुखहरू पनि पुरा यस्तो भइरहेछ। ल हेर्नुहोस् त यस्तो। अनि उहाँ चाहिँ हेर्नु न त्यो यहाँनिर चाहिँ यो टिन थियो होइन, जस्तो त्यहाँनिर चाहिँ बोरिङ भन्छ कि त्यो थियो, त्यो पुरा डुबाइरहेछ। अनि डब्बा हेर्नु न, डब्बा ऊ यहाँनिर हेर्नुहोस् मेरो आउँछ डब्बा चाहिँ बगाइदिइरहेको रहेछ। हेर्नु न त्यो घरलाई डब्बा बगा छ ऊ, हेर्नु न आज त्यो डब्बा बगा छ ऊ। म डब्बा देखाउँछु गाइस तपाईँहरूलाई है त। ल हेर्नुहोस् गाइस डब्बा होइन, त्यो लापरवाही हो नि त, राम्रोसँग राखेको हुन्थ्यो, बगाइदियो। हेर्नुहोस् न त्यहाँनिर घर पनि हेर्नुहोस् न, अहिले देखिरहेको छ नि त यो टिन होइन, पुरा डुबाउन पर्दैछ गाइस। बबई खोला होइन, यो चाहिँ बबई खोला हो गाइस। अब यस्तो भलमा त्यो डब्बा छोप्नुहुन्छ तपाईँले। भल पनि भल छ त गाडी, यस्तो भलमा अहिले डब्बा छोप्न गएन अहिले के गाडी। ल हेर्नुहोस् है त गाइस, यस्तो छ यो। ल मेरो मोबाइलमा चाहिँ सायद पानी पस्न जस्तो छ गाइस, राम्रोसँग क्लियर दिएको छैन, ठिक छ मैले पछि गराउँछु है त गाइस। अब ल है गाइस, हामी चाहिँ तपाईँको यहाँनिर चाहिँ भल हेर्न आएको छौँ होइन। कस्तो तपाईँको झुलुङ्गे पुललाई चाहिँ छुँदैछ अरे कि भलले होइन, लास्ट बवाल ठुलो भल आएर छ गाइस। त्यही नै हो, यतातिर म चाहिँ आइसकिसकेको छु होइन। ओ my God, पुल त यहाँसम्म आएर छ गाइस। ल हेर्नुहोस् है, ल ए विद्या पुल त ल हेर्नुहोस् है, पुरै क्या पुल हो त्यहाँनिर हो गाइस, पुरा पुललाई नै डुबाइदिएको रहेछ यार। ल हेर्नुहोस् है गाइस, भल हेर्नुहोस् है भल। त्यो चाहिँ झुलुङ्गे पुल भयो होइन। अनि यहाँनिरबाट चाहिँ बाटो जाने भयो, अनि स्वाट्ट यो चाहिँ राजकोट निस्किने बाटो हो, राजकोट टु गुन्टला हो यो। ल यस्तो भएको छ ल बाटो, ल हेर्नुहोस्। त्यही नै हो गाइस, हामी चाहिँ एकछिन रामघाटदेखिबाट भल हेर्नु चाहिँ यता झुलुङ्गे पुललाई चाहिँ छुनिसकेको छ भनेपछि हामी आएको थियौँ गाइस। तर अहिले चाहिँ भल चाहिँ अलिक फाटे जस्तो गरिरहेको छ, तर थपिन्छ होला, किन चाहिँ पानी परिरहेको छ होइन, भल चाहिँ थपिन्छ होला। त्यही नै हो आजको चाहिँ। अरू यस्तो तर यो रुखसँग चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ यो रुखसँग चाहिँ पुरा गहिरो सम्बन्ध छ फेरि है। यस्तो संसारमा पहिले पहिले हामी होइन स्कुल बिदा हुने, इक्जाम गरिसकेपछि स्कुल बिदा अथवा स्कुल बिदा पनि सब केटाहरू खेल्ने रुख, बच्चाहरू खेल्ने रुख भनेको यही हो हामी सानसानामा होइन। र यसको हाँगा हाँगामा जान्थ्यौँ हामी। यस्तो छ गाइस यो रुख पनि, ल हेर्नुहोस् पिपल बोट होइन। तर यससँग चाहिँ हाम्रो यो रुखसँग चाहिँ गहिरो सम्बन्ध छ मेरो है। ल यस्तो छ हेर्नुहोस् यो रुख पनि। ल है गाइस, यो चाहिँ हाम्रो घरको भयो, यो चाहिँ फेरि तपाईँको हाम्रो घरतिरको साइड भयो होइन। ल हेर्नुहोस् त पुरा जलम छ, माथि चाहिँ घर, डाँडामा चाहिँ घर छ होइन, यस्तो छ। अनि यतातिर चाहिँ पुरा हेर्नु त पुरा हाम्रो बाँसको बुट्टाहरू, यो हाम्रो लिपलिपेहरू, यो ठुलो ठुलो रुखहरू थियो पुरा, यिनलाई त पुरै आधा पारिदिएको रहेछ। ल थपादेखिको अहिलेसम्मको ठुलो भल हेर्नुहोस् गाइस, पुरा स्वाट्ट पार्दैछ यार। यस्तो छ यो भल त, ओहो गाह्रो छ यार गाउँतिर पनि होइन। तर पस्न चाहिँ यहाँ पस्दैन, किनकि डाँडामा घर चाहिँ धेरै डाँडामा छ हाम्रो, धेरै नै त्यो छ। त घोडा बजार पनि कता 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 त पुरा पानी सानी पसेर है बिजोग छ। ल हेर्नुहोस् गाइस यस्तो छ। हेलो गाइज भन, हेलो भन छोरी, फेरि तिम्रो मुखमा के लाग्यो? ल है गाइस, यिनी चाहिँ मेरो छोरी हो नि त, जया। कसको छोरी हौ? बाबाको हो भन।
म उहाँको छोरी हुँ भन, उहाँको छोरी हुँ भन। पुरा इसारा इसारा कुरा गर्छिन् नि फेरि यिनले त, होइन छोरी? खै मम्मु खै? हेलो भन नि त, हेलो भनिदेऊ नि त, हेलो साथीहरू भन। मुखमा पानी हालेको छिन्, त्यही भएर यिनी बोलेको छैनन् धेरै अहिले, होइन? पुरै यस्तै छ नि यिनी। के भन्यो? हँ? के भन्छन् बच्चाले?
नो।
नो। क्यामेरा नदेखाउने?
पाक, पाक।
हट। आऊ, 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 आऊ। ल, यता आऊ, यता बाबा काकी बस्न आऊ। उठा बाबा, उठा, उठा, उठा छोरी। उठा, उठा। ल, त्यही नै हो गाइस, आजको चाहिँ यस्तै नै भयो। सायद अहिले एकछिनमा म आज चाहिँ 2 बज्यो, होइन? अब त्यही हो, म चाहिँ यहाँदेखि 5 बजे सायद हिँड्छु होला यहाँदेखि उतातिर, होइन? उतातिर पनि टाइममा पुग्नु पर्ने हुन्छ नि त, त्यही भएर 5 बजे सायद जान्छु होला। अझै नानीसँग खेलिरहेको छु म। यस्तो रोपाइ चाहिँ नहुने भयो आज हाम्रो, होइन? जस्तो पानी धेरै नै पऱ्यो कि, जस्तो जोत्नु त जोत्यो, होइन, जोतेको चाहिँ पानी जस्तो माटो चाहिँ बगाइदियो क्या। अनि त्यही भएर जताकतै हिलै हिलो, होइन, त्यो बियार रोपेको बियार पनि उपर उम्काइदिने जस्तो गर्यो। अनि त्यस कारणले हाम्रो चाहिँ आज रोपाइ चाहिँ भएन आज हाम्रो, होइन?
मम्मी बुढो।
हजुर?
मम्मी बाबु बुढो।
हो, आऊ यहाँ आऊ, आऊ। त्यही नै हो। अब त्यही भएर चाहिँ जस्तो अब गएपछि चाहिँ कहिले आइन्छ मात्रै भन्ने कुरो हुन्छ। ए, ओ, कसले फुटाल्यो?
बाबा फुटालो।
बाबाले फुटाल्यो अरे? बाबाले होइन नि त छोरी। मम्मुले हो, मम्मुले। त्यो नखाऊ त्यो, खै, खै। खै, खै, ल्याऊ, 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 ल्याऊ। खै, हातमा तिम्रो के छ छोरो? ल। त्यही नै हो। होइन? सानो मान्छे फेरि चलाक छिन्, चलाक, एकदम चलाक छिन् यिनी। तिमी चलाक छौ छोरी? तिमी चलाक छौ रे हो? मजाले हौ, ल, जाऊ। जाऊ। ल, जाऊ। जाने हो, आऊ त यता आऊ, फेरि यता आऊ। खै बाबालाई मैले गर्छु नि त। जाऊ। ल। जाऊ। पल्टिन् छोरी पनि अब। नलौटे है छोरी। ल, त्यही नै हो गाइस, अब चाहिँ एकछिनमा भन्दा पनि अब जस्ट सायद अब यही नै हुन्छ होला मेरो भ्लग चाहिँ, होइन? आजको भ्लग चाहिँ यति नै हुन्छ, खास छैन। अब त्यही हो, ल जान आएपछि बाटामा चाहिँ देखाउँछु मैले है। अब झर्ने हौ, आऊ। अब बिस्तारै हो, बिस्तारै हो है। चलाक छोरीलाई हेर्नु न झर्ने। ए, यसरी झर्ने रे पेटबाट। खै, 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 हात्तीलाई मै खाइदिउँ, हात्तीलाई मै खाइदिउँ। त्यही नै गाइस, यति भन्दै अब आजको भ्लग चाहिँ मेरो यहीँ नै अन्त्य हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, होइन? त्यही हो गाइस, सपोर्ट चाहिँ मलाई गर्नु पर्यो हजुरहरूले है। भर्खर 297 कति पुग्यो जस्तो मान्थे सब्सक्राइबर, होइन? अनि भ्युजहरू पनि धेरै गइरहेन क्या। अनि त्यही भएर भ्युजहरू पनि जानु पर्यो, सब्सक्राइब पनि बढ्नु पर्यो, होइन? सबजनाले माया गरिदिनु पर्यो गाइस, त्यही नै हो, मेहनत गरिरहेको छु, होइन? अब त्यही नै हो, के भनौँ र अरू। ल गाइस, सबजनाले माया गरिदिनु होला, हेर्दै गर्नु होला आज भ्लगलाई है। अनि लाइक, कमेन्ट, सेयर, अनि कोही च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Please subscribe me है, support me, subscribe me, okay. यति भन्दै अहिले चाहिँ छुट्टिन्छौँ, भेट्नेछौँ अर्को नयाँ भिडियो, नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्मको लागि यो भिडियो हेर्दै गर्नु होला। Thank you for watch time, waiting for my new video है। अब त्यही नै हो। ठिक छ गाइस, भेटौँ अर्को भिडियोमा। Bye bye guys.